विवाहसँग सम्बन्धित छ। यो हामीले थोरै यो प्रश्न मैले सबै यहाँहरूलाई पढेर सुनाइनँ, तर यो प्रश्नको सार र प्रश्नको तपाईँहरूले वास्तविक यसको गहिरो रहस्य अनि विज्ञानको विषयमा हामी के कुराहरू, ताकि हामीलाई यो कुरा चाहिँ हामी सबैजनालाई नै पर्न सक्छ र हामी सबैलाई यो आवश्यक पनि छ। अब यो हामीले हेर्दाखेरि यो कतिपय कुराहरू पूर्व निर्धारित र निश्चित हुन्छ। सबै कुराहरू हामी यो धरतीमा आउनुभन्दा अगाडि केही कुराहरू, सबै कुरा हुँदैन, केही कुरा पूर्व निर्धारित हुन्छ र ती जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ के हुन पर्ने के हुनुपर्छ भन्ने चाहिँ करिब करिब त्यो निर्धारित हुन्छ। र त्योदेखि बाहेकका अरू पनि धेरै कुराहरू हुन्छ जुन चाहिँ त्यो डिपेन्डेन्ट हुन्छ कति कुराहरूमा, परिस्थितिमा, तपाईँको स्थितिमा, तपाईँको अवस्थामा, हैन, सबै कुराहरू। अब यो मुख्यतः विवाहको कुरा चाहिँ कस्तो हुन्छ भने विवाह हामी जस्तो आत्मलोकबाट हामी धरतीमा आउने क्रममा, धरतीमा हाम्रो जन्म हुनुभन्दा अगावै हामी त्यो आत्मलोकमै हाम्रो कोसँग विवाह हुने भन्ने कुरा निश्चित हुन्छ है, यो पूर्व निर्धारित हुन्छ। म फलानु व्यक्तिसँग मेरो विवाह हुन्छ भन्ने कुरो निर्धारित हुन्छ र स्वयं त्यो व्यक्तिसँग हामीले विवाहको लागि चाहिँ हामीले त्यो सबै त्यो जति पनि रेकर्डहरू छ त्यो रेकर्ड चाहिँ सबै हुन्छ। स्पिरिट गाइडको विषयमा यहाँहरूलाई पक्कै पनि थाहा छ। स्पिरिट गाइड भनेको स्पिरिट तपाईँको आत्मा, गाइड भनेको आत्माको गाइड गर्ने, होइन, त्यस्तो खालको अशरीरमा हुने धेरै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ स्पिरिट गाइड भएर बस्नु भएको छ, उहाँहरूको शरीर धारण गर्नु भएको छैन। स्पिरिट गाइड तपाईँ पनि हुन सक्नुहुन्छ, गुरुहरू हुन सक्नुहुन्छ, सन्तहरू हुन सक्नुहुन्छ, महात्माहरू हुन सक्नुहुन्छ। स्पिरिट गाइडको लागि कुनै पनि लिमिटेसन छैन। हामी सबै यदि तपाईँको त्यो अवस्था पुग्यो, तपाईँको भाव पुग्यो, तपाईँको क्षमताहरू पुग्यो भने तपाईँ भविष्यमा अन्य व्यक्तिहरूको स्पिरिट गाइड भएर आउन सक्नुहुन्छ। त्यो तपाईँको यदि इच्छा छ भने हुन्छ। अब यो स्पिरिट गाइड जसलाई तपाईँको सबै कुरा थाहा हुन्छ कि नक्सा सबै थाहा हुन्छ, तपाईँ कहाँबाट कहाँ जाने, तपाईँको उद्गम स्थल कहाँ हो, तपाईँ कुन दिशाबाट यात्रा गर्नुहुन्छ, जीवनलाई कुन रूपमा कुन पाठ सिक्दै तपाईँ अगाडि बढ्नुहुन्छ, यो सबै कुरा उसलाई थाहा हुन्छ स्पिरिट गाइडलाई। र स्पिरिट गाइडले जहिले पनि कसरी कार्य गर्नुहुन्छ भने नि, स्पिरिट गाइडले तपाईँको विचारमा है, यहाँको सेयरिङ नगरिदिनुहोस् यसरी, यो लक गरिदिनु, यो सबै पार्टिसिपेन्टले सेयर गर्न नमिल्छ। अब यो कस्तो हुन्छ भने स्पिरिट गाइडलाई सबै कुरा, तपाईँको सबै कुराहरू थाहा हुन्छ कि उसले तपाईँ के गर्दै हुनुहुन्छ उसलाई त्यो पनि थाहा हुन्छ, तपाईँले ठिक गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, नराम्रो गर्दै हुनुहुन्छ, त्यो सबै उसलाई थाहा हुन्छ र उसले तपाईँको सबै कुराहरू थाहा हुन्छ। तर एउटा कुरो के हो भने स्पिरिट गाइडहरू तपाईँको आम्ने सामने चाहिँ आउन चाहनु, उहाँहरू तपाईँको अगाडि फेसमा आउन चाहनु, तपाईँहरूलाई चिनाउन चाहनुहुन्न, म हो भनेर देखाउन चाहनु। किनभने मैले धेरै स्पिरिट गाइडसँग कन्ट्याक्ट गर्न खोज्दाखेरि पनि उहाँहरू चाहिँ आउन नचाहेको देखेँ, हैन। उहाँहरू तपाईँसँग भरसक उहाँहरू बिहाइन्डमै बस्ने कि पछाडि नै बस्ने, त्यो फ्रन्ट फेसमा नआउने तर पछाडिको फेसमा बसेर तपाईँलाई सहयोग गर्ने, सपोर्ट गर्ने। अब यो स्पिरिट गाइडलाई थोरै अलिकति बुझ्यौँ भने हामीले यो कुरालाई अझ क्लियर हुन्छ। यो स्पिरिट गाइडले तपाईँलाई तपाईँको एकदम हरेक कुराहरूमा उहाँहरूको आवश्यकता अनुसार उहाँको सहयोग, सबै कुरामा। तपाईँ के खाना खानुहुन्छ त्यहाँ तपाईँको स्पिरिट गाइडको कुनै पनि सहयोग चाहिँदैन। तपाईँ आज सुत्नुहुन्छ कि उठ्नुहुन्छ त्यो पनि त्यसमा पनि सपोर्ट चाहिँदैन, होइन। तपाईँले के खानुहुन्छ के लाउनुहुन्छ, होइन। अब तपाईँले यदि दुर्व्यसनमा लाग्नुहुन्छ भने त्यहाँ स्पिरिट गाइडको सपोर्ट चाहिन्छ। दुर्व्यसन भनेर बुझ्नुहुन्छ नि, यदि तपाईँको जीवनमा तपाईँ आफ्नो जीवनलाई बर्बाद बनाउनुतिर लाग्दै हुनुहुन्छ भने, जुवा तास खेल्दै हुनुहुन्छ, तपाईँ आफूलाई नसामा डुबाउँदै हुनुहुन्छ, आफूलाई झन् तनावमा लिएर जाँदै हुनुहुन्छ भने स्पिरिट गाइड त्यहाँ सक्रिय हुन्छ र उसले तपाईँलाई के गर्छ, विचारमा तपाईँलाई एक त गिल्ट फिल आउन सक्छ कि पश्चाताप आउन सक्छ। सबै स्पिरिट गाइडले तपाईँलाई विचारबाटै कन्ट्रोल गर्छ, उहाँहरूले विचार दिने हो। हामी सबैले मान्छौँ मान्दैनौँ त्यो हाम्रो कुरा हो। र अर्को कुरा के हो भने यदि कोही व्यक्तिलाई बार बार भन्दा पनि उसले मानिरहेको छैन भने त्यो स्पिरिट गाइडले के गर्ने गर्नुहुन्छ भने अर्को व्यक्तिको स्पिरिट गाइडलाई कनेक्ट गराएर र उहाँलाई चाहिँ त्यो भन्नको लागि प्रेरित गराउने, सम्झाउने के, बुझ्नु भएन? जस्तो सम्झाउने, त्यो सम्झाउनुको पछाडि के हो भने जस्तो रामबहादुर भन्ने मान्छे छ, उसलाई चाहिँ श्यामबहादुरले भनेको मात्र उसले सुन्छ भने नि त्यो स्पिरिट गाइडले के गर्छ, श्यामबहादुरलाई चाहिँ प्रेरित गरेर उहाँको स्पिरिट गाइडलाई चाहिँ कृपया उसलाई सम्झाइदिनुहोस् भनेर लगाउनुहुन्छ। र यति गर्दा पनि यदि उसले मान्दैन भने स्पिरिट गाइडले अन्तिममा उसले झर्को मानेर छोडिदिनुहुन्छ है, उहाँले छोडिदिनुहुन्छ र कम्प्लिटली तपाईँ आफ्नो लाइफमा जे गर्नुहोस् तपाईँको खुसी। तर के हुन्छ भने अब यसको साइड इफेक्टहरू हुन्छ। अब मूल कुरा के हो भने हामी यो एकजनासँग विवाह गर्छौँ भनेर त्यहाँ निर्धारित हुन्छ, त्यो व्यक्ति भेट्नुभन्दा अगाडि नै हामी अरूको मायाजालमा फस्न सक्छौँ, अरू व्यक्ति मन पर्न सक्छ, अरू व्यक्ति राम्रो लाग्न सक्छ, अरू व्यक्ति यही पो मेरो सबैभन्दा अन्तिम, मेरो अब कोही पनि छैन, उही नै मेरो जीवनमा चाहिँ मेरो जीवनसाथी उही हो भन्ने लाग्न सक्छ कि। यो किन लाग्न सक्छ भने कुनै व्यक्तिसँग मेरो सकारात्मक कर्मबन्धन पनि हुन्छ, पोजिटिभ कार्मिक अकाउन्ट छ र त्यो व्यक्तिसँग म नजिक भएँ, भेट भयो भने मलाई खुब धेरै उसको सानिध्य मनपर्छ, ऊ मलाई एकदमै धेरै हैन खुसी, एकदम आनन्द दिने व्यक्तिको रूपमा म आफूले उसलाई एकदम प्रेम गर्न सुरु गर्छु अथवा उसको सानिध्य मनपर्छ अथवा त्यो व्यक्तिसँग चाहिँ हामीलाई खुब धेरै गहिरो एट्याचमेन्ट हुन्छ हैन, एकदमै गहिरो एट्याचमेन्ट हुन्छ र त्यो व्यक्ति नै मेरो अन्तिम लाइफ पार्टनर हो कि भन्ने त्यहाँ भ्रम हुन्छ। यति हुँदा पनि तपाईँलाई त्यो थाहा नहुन सक्छ कि तपाईँको लाइफ पार्टनर अब भविष्यमा आउने, तपाईँलाई त्यो थाहा नहुन सक्छ, बोध नहुन सक्छ। अब यस पछाडि अर्को घटना के घट्छ, जब तपाईँ त्यो व्यक्तिसँग तपाईँ मोहमा फस्नुहुन्छ है, त्यो व्यक्तिसँग मोहमा फस्नुहुन्छ, त्यो व्यक्ति तपाईँलाई आफ्नो बनाउन मन लाग्छ। कतिपय त्यस्तो यदि छ भने स्पिरिट गाइडले जहिले पनि याद गर्नुहोला, यदि तपाईँको त्यो व्यक्तिसँग विवाह हुनुपर्ने होइन भने सबै व्यक्तिलाई अपोजिटमा लगेर खडा गरिदिने हुन्छ। त्यो गरिदिने पनि कसले भने स्पिरिट गाइडले गरिदिने। तपाईँले लाग्दो होला यो सबैले मलाई विरोध गरे भन्ने लाग्न सक्छ, तर विरोध नै उसले बनाइदिन्छ, किनभने स्पिरिट गाइडले जे भने तपाईँले त्यही मान्नुहुन्छ, त्यही गर्नुहुन्छ। अब अरू व्यक्तिहरूलाई पुरै एगेन्स्टमा लगिदिइसकेपछि तपाईँलाई के हुन्छ, जहिले पनि याद गर्नुहोस्, कुनै पनि विवाहको लागि यदि प्रस्ताव तपाईँले राख्नुभयो अथवा तपाईँ आफैले स्वयंलाई मन पऱ्यो भने त अधिकांश आफूलाई मन परेको व्यक्ति चाहिँ प्राय हाम्रो पार्टनर एकदम कम से कम हुन्छ, एकदम मिनिमम हुन्छ क्या। किनभने त्यो स्वयं व्यक्तिले आफ्नो लाइफ पार्टनर आउनुभन्दा, भेट्नुभन्दा अगावै उसले अरू व्यक्तिलाई नै मेरो लाइफ पार्टनर भन्ने ठानेको। र अर्को कुरा के गर्छ भने त्यो व्यक्तिको एगेन्स्टमा सबैजना एगेन्स्टमा आउँछ, 80% भन्दा बढी सबैले उसलाई त्यो विवाहको लागि कोही पनि राजी हुँदैन, सबैजनाले विरोध गर्ने हुन्छ, हुँदैन हुँदैन, अकारण कि त्यो थाहा नै छैन उसलाई, भित्रबाट हुँदैन भन्ने आइदियो, हुँदैन भन्ने। किन किन अब त्यो मैले हुँदैन भनेको त्यसको रिजन बिहाइन्ड के पनि छैन। उहाँलाई अझ गहिरेर सोध्नुभयो भने उहाँलाई गहिरोसँग त्यो थाहा पनि छैन, यत्तिकै मलाई विचारमा हुँदैन भन्ने आयो, हुँदै हुँदैन होइन, त्यो खालको प्रभाव हुन्छ। र अर्को कुरा के हुन्छ भने यदि त्यस्तो छ भने अब यो केसमा हेर्नुहोस्, यो केसमा एकदमै एगेन्स्टमा गइदिन्छ र यदि तपाईँले जबरजस्ती विवाह गर्नुभयो भने त्यो पनि कन्डिसन छ होइन, तपाईँले यदि जबरजस्ती विवाह गर्नुभयो भने त्यो व्यक्तिसँग तपाईँको केही समयपछि नेगेटिभ कार्मिक अकाउन्ट सुरु हुन्छ र त्यो व्यक्तिसँग तपाईँको डिभोर्स हुने सम्भावना हुन्छ, हुन्छ नै, प्राय धेरै नै हुन्छ है। र त्यो व्यक्तिसँग तपाईँको डिभोर्स हुन्छ, त्यो व्यक्तिसँग तपाईँ लामो समयसम्म बस्न सक्नुहुन्न र उसँग तपाईँको डिभोर्स भइसकेपछि अनि त्यसपछि तपाईँ फेरि अर्को सम्बन्ध, यदि त्यो व्यक्ति जोसँग विवाह हुनुपर्ने त्यो व्यक्तिसँग तपाईँको फेरि विवाह हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। त्यो सम्भावनाको कुरा कयौँ स्थितिमा नहुन पनि सक्छ।
र त्यसले गर्दा यदि त्यस्तो रह्यो भने चाहिँ फेरि तपाईँको त्यो व्यक्तिसँग विवाह हुन्छ। र यसको मूल कारण के हो भने त्यो समयभन्दा अगाडि केही पनि गर्दैन। समयभन्दा अगाडि नै हामी कतिपय स्थितिमा चाहिँ अगाडि नै त्यो प्राप्त गर्न खोज्छौँ र त्यो केही न केही हदसम्म त्यसले डिस्टर्ब गर्छ तपाईँको जीवनमा, तपाईँलाई हरेक स्थितिमा परिस्थितिमा त्यसले असर पुर्याइरहेको हुन्छ। अब यो यस्तो समस्यालाई कसरी थाहा पाउने होइन, मेरो जीवनमा यदि मेरो लाइफ पार्टनर हो होइन भनेर कसरी थाहा पाउने? यसको लागि सबैभन्दा राम्रो उपाय तपाईँ आफ्नो हातबाट, जस्तो तपाईँ आफ्नो हातबाट होइन त्यो जति पनि कन्ट्रोल थियो कन्ट्रोल छोडिदिने। जस्तो तपाईँले कोही होइन, तपाईँले यदि आफ्नो लाइफ पार्टनर मन पराउनु भयो भने मैले उहीसँग विवाह गर्नुपर्छ भन्ने तपाईँलाई त्यो ख्याल आउन सक्छ। तर यसको स्थितिमा ठिक तपाईँ यदि मलाई होइन, यदि तपाईँले प्रार्थना गर्नुभयो भने जस्तो आफ्नो स्पिरिट गाइडलाई होइन, कृपया मेरो जोसँग विवाह हुनुपर्ने कृपया उहाँसँग भेटाइदिनुहोस्, उहाँसँग मलाई कनेक्ट गराइदिनुहोस् होइन। यदि तपाईँले बार बार यसरी प्रार्थना गर्नुभयो भने, प्रे गर्नुभयो भने के हुन्छ भने त्यो व्यक्ति तपाईँतिर बिस्तारै बिस्तारै आकर्षित हुन्छ, किनभने स्पिरिट गाइडलाई थाहा छ त्यो व्यक्ति है तपाईँलाई भेटाइदिन सक्नुहुन्छ। र यो चाहिँ कसरी आउँछ भने यो तपाईँलाई कसै न कसैको मार्फतबाट आउँछ। यो सम्बन्ध कुनै एकजना व्यक्तिले लिएर आउँछ कि त्यो व्यक्तिलाई पनि प्रेरित गरेर ल्याउने चाहिँ काम चाहिँ स्पिरिट गाइडले गरेर हुन्छ। यो सबै अदृश्य कुरा कति होइन जस्तो पनि लाग्न सक्छ तपाईँलाई, तर यो घटना यस्तो भित्र यस्तै घटेको हुन्छ र कसै न कसैको मार्फतबाट आउँछ रिलेसन। फलाना केटीसँग विवाह गर्नु पर्यो, फलाना केटासँग विवाह गर्नु पर्यो भनेर आउँछ नि। र त्यो आइसकेपछि त्यो सबैले तपाईँले हेर्ने हुन्छ, सबैले याद गर्ने हुन्छ। तर अधिकांश के हुन्छ, यदि त्यो व्यक्ति तपाईँको लाइफ पार्टनर हो भने 80% भन्दा बढीले एक्सेप्ट गर्छ, यतिको केटी ठिक छ, यतिको केटा ठिक छ। 80% भन्दा बढीले स्वीकार गर्नुहुन्छ, 100% त्यसमा केही दुई मत छैन। तर यदि त्यो तपाईँको पार्टनर होइन भने त्यो फेरि रिफ्युज पनि हुन्छ, 80% भन्दा माथि रिफ्युज हुन्छ। यो कुरो ख्याल गर्नुहोस्, किनभने तपाईँले यति कुरो याद गर्नुभयो भने तपाईँले कुरा क्लियर बुझ्नुहुन्छ। यदि तपाईँको लाइफ पार्टनर होइन र जबरजस्ती कसैले विवाह गराउन खोज्दैछ भने त्यहाँ स्पिरिट गाइडले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ, उहाँले रोक्ने काम गर्नुहुन्छ र त्यो रोक्नको लागि चाहिँ 80%ले रिजेक्ट गर्नुहुन्छ होइन तपाईँको परिवारका सदस्यहरूमध्ये। र अर्को यदि तपाईँको जीवनमा होइन त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ जो तपाईँको लाइफ पार्टनरै हो भने 80% भन्दा बढीले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, केही 8, 10, 15%ले रिजेक्ट गरेर केही हुँदैन। यसरी चाहिँ हामीलाई हाम्रो सही लाइफ पार्टनर को हो होइन, वास्तवमा को हो भनेर चाहिँ त्यस कारण यो कतिपय कुराहरू चाहिँ यसमा यो विवाहमा चाहिँ यदि तपाईँ स्वयं डिसिजन लिन सक्नुहुन्न भने, तपाईँले आफ्नो पार्टनर छनौट गर्न सक्नु भएन भने तपाईँ होइन तपाईँको रिलेसन ब्रेकडाउन हुन धेरै समय लाग्दैन, तपाईँ ब्रेकडाउनमा जानुहुन्छ। अन्ततोगत तपाईँले नै भन्नुहुन्छ यो व्यक्ति मेरो जीवनमा मैले होइन नछान्नु पर्ने अथवा नरोज्नु पर्ने, विवाह नगर्नु पर्ने व्यक्ति हो भनेर तपाईँलाई त्यो ख्याल आउँछ कि केही समयपछि, र तपाईँ फाइनली डिभोर्ससम्म पुग्नुहुन्छ। यदि तपाईँको पार्टनर हो भने ऊभित्र कमी पनि हुनसक्छ, कमजोरी पनि हुनसक्छ, ऊभित्र धेरै कुराहरूको होइन कमजोरी भए पनि तपाईँले उहाँलाई चाहिँ स्वीकार्नुहुन्छ। र त्यो कुरा चाहिँ तपाईँले सोच्नु भएको छ, एकजना व्यक्ति झापाको होइन नेपालगञ्ज गएर बिहे हुन सक्छ, कोही व्यक्ति हेर्नुहोस् तपाईँको होइन एउटा कहाँको, जबकि उसँग कहिले कन्ट्याक्ट नभएको व्यक्ति, चिन्जानै नभएको व्यक्ति पनि उसँग गएर विवाह हुन सक्छ। त्यस कारण यसमा एकदम हामीले बुझ्ने हो भने यो यदि हामीले त्यो कुरालाई गहिरेर हामीले यसको विज्ञानको पाठहरूलाई बुझ्यौँ भने यो अत्यन्तै वैज्ञानिक छ र यसमा स्पिरिट गाइडको महत्त्वपूर्ण भूमिका हुन्छ र स्पिरिट गाइडले जे भनेको छ यदि हामीले बुझ्न सकेनौँ भने पनि कहिलेकाहीँ हामीले यहाँबाट धोका खान्छौँ। तर यसको मतलब तपाईँले खोजेको व्यक्तिहरू मात्रै फेरि सबै तपाईँको पार्टनर पर्दैन भन्न खोजेको छु, अधिकांश चाहिँ पर्दैन। किनभने अधिकांश हामीलाई त त्यही नै मनपर्छ, जुन चाहिँ हाम्रो आँखालाई जस्तो तपाईँले हेर्दाखेरि तपाईँले सुरुमा के मन पराउनुहुन्छ भने कुनै व्यक्तिको एनर्जीले तपाईँलाई जब तान्छ, त्यो व्यक्तिको तपाईँको कर्मबन्धन हुनसक्छ, त्यो व्यक्तिसँग तपाईँको पूर्वजन्मको नाता हुनसक्छ, सम्बन्ध हुनसक्छ, त्यो कुराले तान्न सक्छ कि होइन, त्यो व्यक्तिप्रति गहिरो एट्याचमेन्ट बनाउन सक्छ। तर अब हामीलाई त्यो ख्याल आउन सक्छ कि उहाँ नै मेरो लाइफ पार्टनर हो कि भन्ने भ्रम पनि आउन सक्छ। त्यस कारण हामीले छानेको चाहिँ प्राय गलत हुने सम्भावना हुन्छ, प्राय बिग्रिने सम्भावना हुन्छ है। हामीले सेलेक्ट गरेको चाहिँ यदि हामीले सेलेक्ट नगर्ने र यो जिम्मा चाहिँ अरूमा छोडिदिनु भयो भने 100% तपाईँ पार्टनर मात्रै पर्छ, यदि चाहिँ कन्फर्म है, तपाईँले अरूलाई छोडिदिनुपर्छ। स्वयं जो विवाह गर्नुहुन्छ उहाँले यसमा अन्डर कन्ट्रोलमा लिनुभयो भने कैयौँ स्थितिमा चाहिँ के हुन्छ भने तपाईँको पार्टनर नपर्न सक्छ। तर यसको मतलब केही केही व्यक्तिहरूले चाहिँ बुझ्नुहुन्छ, फेरि केही केही व्यक्तिहरूले त्यो थाहा पाएर होइन अथवा आफ्नै पार्टनर परेर पनि उहाँहरूले विवाह गर्नुभएको हुनसक्छ। त्यसकारण सबैमा त्यो हुन्छ भन्ने छैन है त। त्यसकारण हामीले स्पिरिट गाइडलाई प्रार्थना गर्ने, ओम गुरुदेव स्पिरिट गाइड, म मेरो स्पिरिट गाइडलाई प्रेमपूर्ण आमन्त्रण गर्न चाहन्छु, मेरो जोसँग विवाह हुनुपर्ने कृपया उहाँसँग मेरो कन्ट्याक्ट गराइदिनुहोस्, उहाँसँग भेट गराइदिनुहोस्, उहाँसँग सम्बन्ध स्थापित गराइदिनुहोस् होइन, उहाँसँग मलाई नजिक लगिदिनुहोस्, नजदिक लगिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने डाइरेक्ट उहाँले कनेक्सन गराउनुहुन्छ। तपाईँलाई एकदमै बिस्तारै बिस्तारै फिल गर्न तपाईँले पाउनुहुन्छ। कसैले नभए तपाईँको रिलेसन लिएर आउनुहुन्छ तपाईँ भएमा। तर एउटा कुरो के हो भने समयभन्दा अगाडि चाहिँ केही पनि हुँदैन। हामी कति कुराहरू चाहिँ फल पाक्नुभन्दा अगाडि नै सुरुमै चाहियो भनेर हुन्छ, हुँदैन नि। त्यो त समय त लाग्यो नि त, त्यो समय त हामीले दिन सक्नु पर्यो। फल पाक्नलाई अझै 2 महिना लाग्छ भने तपाईँ अगाडि नै मलाई दिनु पर्यो, लौ न भगवान् भनेर प्रार्थना गरेर पनि हुँदैन होइन। तर तपाईँलाई सहजीकरण चाहिँ हुन्छ, सजिलो चाहिँ हुन्छ। तपाईँ मान्नु चाहिँ पर्यो, ऊर्जाको कुराहरू बुझ्नु चाहिँ पर्यो है। यदि बुझ्नुभयो भने तपाईँलाई केही न केही हिन्ट्सहरू आउँछ, केही त्यो माध्यमहरू आउँछ। र अचम्मको कुरा के हो भने यदि तपाईँको पार्टनरसँग तपाईँको सम्बन्ध करिब करिब स्थापित भइसक्यो अथवा उहाँसँग विवाहको समय पुगिसक्यो, तपाईँले रिफ्युजै गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो व्यक्ति मन नपर्न पनि सक्छ, तर तपाईँले रिफ्युज गर्न सक्नुहुन्छ। यतिको हुन्छ भने सबैले एकदम तपाईँलाई कन्भिन्स गरेर लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ त्यो कुरामा एकदमै कन्भिन्सिङ भएर आउनुहुन्छ। अब आज हामीले यो रिलेसनको बारेमा पनि केही कुराहरू गऱ्यौँ। यो चाहिँ सबैजनालाई आवश्यक छ। केही साथीहरूले त यसलाई प्रयोग गरेर पनि हेरिसक्नु भएको छ, उहाँहरूलाई तपाईँलाई अनुभव पनि भएको छ, फिल पनि भएको छ। केही साथीहरूले होइन गर्न सक्नुहुन्छ है। आफ्नो विवाह त भइसक्यो, अरूको लागि पनि गरिदिन सक्नुहुन्छ तपाईँले होइन। र यो मजासँगले तपाईँले यो प्रार्थनाको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँलाई म भनिदिइहाल्छु, स्पिरिट गाइडले हामीसँग सम्बन्ध स्थापित गर्न नचाहनुको कारण चाहिँ अथवा उहाँले आफूलाई इन्ट्रोड्युस गर्न नचाहनुको कारण चाहिँ मुख्य कुरा चाहिँ के हो भने केही स्पिरिट गाइडहरू चाहिँ जस्तो मुस्लिमबाट आउन सक्नुहुन्छ, मुस्लिम धर्मबाट आउन सक्नुहुन्छ, क्रिस्चियन हुन सक्नुहुन्छ। अनि उहाँहरूलाई के थाहा हुन्छ भने यो व्यक्ति चाहिँ मुस्लिमलाई हेट गर्ने मान्छे हुन्छ। मैले अक्सर के देखाएको छु भने त्यो व्यक्ति हिन्दू छ, उहाँको स्पिरिट गाइड मुस्लिम भइरहेको छ। अनि मुस्लिम उहाँलाई थाहा छ कि यसले मुस्लिमलाई हेट गर्छ, र यदि उहाँ त्यो कारणले पनि मलाई जहाँसम्म लाग्छ त्यो कारणले पनि उहाँहरूलाई आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छ। त्यसकारण म चाहिँ के भन्छु भने स्पिरिट गाइडलाई thank you भन्नुहोस्, किनभने धन्यवाद दिनुहोस्। म त एकदम बार बार धन्यवाद दिन्छु र उहाँको एकदमै ठुलो सहयोग पाएको छु। तपाईँलाई यदि स्पिरिट गाइडलाई तपाईँप्रति दया आयो, प्रेम आयो, करुणा आयो होइन, कहिलेकाहीँ तपाईँलाई एक्सिडेन्ट हुन लाग्यो, तपाईँको दुर्घटना हुन लाग्यो, उहाँले सेभ गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई बचाइदिन सक्नुहुन्छ, त्यति पनि क्षमता हुन्छ। त्यो त उहाँको खुसीको कुरा हो नि। केही केही कुराहरू उहाँको हातमा हुन्छ भने केही कुराहरू स्वाभाविक रूपमा उहाँ नियमभित्र पनि बाँधिएर बस्छ। त्यस कारण सबै कुराहरू नियमभन्दा बाहिर हुँदैन। एकजना व्यक्तिको स्पिरिट गाइड, पाँचजना व्यक्तिको स्पिरिट गाइड एकैजना पनि हुन सक्नुहुन्छ है, त्यो पनि ख्याल गर्नु।
त्यसकारण अब हामी यो प्रार्थनालाई एकदमै गहिरोसँग गर्ने गर्नुहोस्। स्पिरिट गाइडलाई बार बार thank you. जसरी हामी गुरुलाई धन्यवाद दिन्छौँ त्यसरी नै होइन, त्यति धेरै गहिरोसँग दिन परेन भने पनि ए मेरो स्पिरिट गाइडले जसले मलाई मार्ग निर्देश गरिरहनु भएको छ, मलाई अगाडि बढ्नको लागि मेरो बाटो, वास्तविक बाटो मलाई सो गरिरहनु भएको छ, मलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्ने, बार बार धन्यवाद, हार्दिक अहोभाव। र मबाट केही गल्ती भयो भने पनि मलाई माफ गरिदिनुहोस् भन्नु। र यदि मैले केही आफ्नो तर्फबाट केही सहयोग गर्न सक्छु भने म मेरो स्पिरिट गाइडलाई कृपया मलाई सदैव उपयोग गर्नुहोला भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। किनभने स्पिरिट गाइडले हामीलाई उपयोग गर्ने नै हुन्छ। उहाँहरूले तपाईँलाई उपयोग गरेरै तपाईँ यो कार्यक्रमसम्म आउनुभएको सम्भावना हुन्छ। कम्पलसरी छैन तर सम्भावना छ है। धेरै हदसम्म केही स्पिरिट गाइडले चाहिँ कान समातेर ल्याएर यस्तो कार्यक्रमहरूमा आध्यात्मिक क्षेत्रहरूमा ल्याएर जोड दिएको पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि यो सम्भावना छ है। अब त्यसकारण हामीले thank you चाहिँ भन्नुपर्छ